शताब्दी यात्रा इन्द्रमायाद्वारा लिखित पुस्तकमा बाल्यकालका बारेमा म तपाईलाई केही सुनाउन गइरहेकी छु। मेरो बाल्यकाल बर्मामा बित्यो। जहिलेदेखि आफूले होस सम्हाले वा कुरा बुझ्न थाले म त्यसबेला बर्मामै थिएँ। 1 वर्षको उमेरको हुँदा हाम्रो परिवार भारतको मणिपुरबाट बर्मा बसाइ सरेको भन्छन्। मैले सुने अनुसार हजुरबा, हजुरआमा, माता पिता र दिदीसँगै हामी बर्मा गएका थियौँ। मेरो परिवार शिक्षित र सम्पन्न थियो। भारतमा रहेका नेपाली तथा भारतीयहरू पनि धेरै बर्मा गएका छन्। धेरै सुख पाइन्छ भनेर हो वा अवसर र सम्पन्नताको खोजीमा बर्मा गएका। मणिपुरबाट बर्मा जानेहरू धेरै थिए। मणिपुर बर्माको सिमाना जोडिएको भारतीय राज्य हो। त्यहाँ हिँडेर नै सिमाना वारपार हुन्छ। नेपालमा विराटनगर र भारतको जोगबनी भने जस्तै। त्यति बेला बर्मामा अति सुख थियो। खानामा धानको भात मात्र खाने, जग्गा किन्नु नपर्ने, म यति जग्गामा खेती गर्छु भनेपछि पाइने, गाई गोरु किन्नु नपर्ने, नेपालीलाई दही दुध चिउरा खान पाउनु, डाँडामा बसेर कोदो खान नपर्नुलाई ठूलो भाग्यमानी ठानिने त्यति बेला। धान खेती आलुबारी प्रशस्त राम्रो हुने बर्मामा जतासुकै हिँड्न बस्न पाइन्थ्यो। किन्ने भनेको लत्ता कपडा, चिया, नुन, सुन मात्रै हो। दशैंमा एकपटक लत्ता कपडा किने भइहाल्यो। बाँकी भनेको जिरा मसला खतरा खुत्रुक सामान। त्यति बेला चिनी थिएन, सक्खर हुन्थ्यो, त्यही सक्खर किन्ने हो। त्यति सामान बाहेक अरू किन्न पैसा नै नचाहिने थियो। अहिले पनि आसाम, मणिपुर र नेपालबाट गएकाहरू त्यहाँ छ्यापछ्याप्ती छन्। त्यति बेला पनि नेपालीहरू विदेशी सेनामा समेत भर्ना हुने चलन थियो। जागिर खोज्ने र खाने सिलसिलामा नेपालीहरू ब्रिटिस सेनामा भर्ना हुन्थे। दोस्रो विश्वयुद्धमा धेरै नेपालीले बेलायती सेनामा रहेर युद्ध लडे। युद्ध गर्दै जाँदा तिनीहरू बर्मा पुगे। तिनका आफन्त र इष्टमित्र पनि बर्मा पुगे। तीमध्ये धेरैजना पछि त्यतै बसे। यसरी अरू धेरै नेपालीहरू जस्तै मेरी माता तुलसा देवी र पिताजी पण्डित दामोदर खतिवडा पनि बर्मा पुग्नु भएको हो। बर्मा पुगेपछि उहाँ मचिना लेगाउँ भन्ने ठाउँमा अलिअलि घरबारी गरेर बस्न थाल्नुभएछ। मेरा पिताजी पण्डित भएकाले पण्डिताई पनि गर्न थाल्नुभयो। पिताजी र माताजी दुवै पढेका विद्वान हुनुहुन्थ्यो। माताजीलाई संस्कृत, हिन्दी, बङ्गाली भाषा राम्रो आउँथ्यो। उहाँहरूले घरमै विद्यालय सुरु गरी पढाउने काम पनि गर्नुभयो। म जान्ने हुँदा हामी दुईजना दिदीबहिनी मात्रै थियौँ। दिदीको नाम धनमाया थियो। हाम्रो दाई हुनुहुन्थ्यो रे। उहाँ जन्मेको 6 महिनामै बित्नु भएछ। उहाँको नाम दुर्गा प्रसाद भन्थे। एउटी बहिनी थिई, ऊ पनि सानैमा बिती। दिदीको बिहे पोखरेल परिवारमा भएको थियो। भाइ ओमनाथ पछि जन्मेको हो। ऊ मभन्दा 10 वर्ष कान्छो थियो। ऊ जन्मदा परिवारमा हर्ष सीमाहीन थियो। घरमा हर्क बढाइ भएको थियो। हामीले उसलाई धेरै माया गरेर हुर्कायौँ। ऊ घरमा सबैको प्यारो थियो। तर अहिले त्यो भाइ र उसकी श्रीमती हाम्री बुहारी दुवैजना बितिसके। भाइका 3 जना छोरा र 2 छोरी छन्। 3 छोरामध्ये जेठो चन्दा अमेरिकामा, माहिलो कोमल अस्ट्रेलियामा र कान्छो केशव बेलायतमा बस्छन्। 2 छोरी मध्ये जेठी कृष्णा 32 वर्षको उमेरमा क्यान्सर भएर बितिन्। कान्छी छोरी पद्मा काठमाडौँमै छिन्। विक्रम सम्वत 1990 को भूकम्प जाँदा म 10 वर्षकी थिएँ। जन्म भारतमा भए पनि मेरो कर्मक्षेत्र भने बर्मा र नेपाल भयो। मातापिताको शिक्षा दीक्षाको क्षेत्र अध्यात्म, व्याकरण, ज्योतिषशास्त्र, अमरकोश रहेको थियो। मैले पनि उहाँहरूबाट यिनै विषयहरू सिकेँ। एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्दा नयाँ ठाउँको भाषा, संस्कृति र परम्परा पनि जान्नुपर्ने हुन्छ। यसपछि नयाँ ठाउँमा रहन बस्न सहज हुन्छ। नयाँ ठाउँमा समेत आफ्नो समाज बन्छ। मैले पनि बसाइ सर्दै भारतबाट बर्मा र पछि नेपाल आउने क्रममा नेपाली, हिन्दी, बङ्गाली र बर्मेली भाषा लेखपढ गर्न सिकेँ। अब यसमा इन्द्रमायाका माता र पिताको बारेमा रहेको छ। मेरो माइती नेपालको ताप्लेजुङको फुङलिङ बजार हो, तर मलाई सबै कुरा राम्रोसँग थाहा छैन। नेपाल आएको धेरै वर्षपछि स्वामी प्रपन्नाचार्यसँग भेट भयो। भेटपछि उहाँले मेरो पिताजीले गरेका कामहरूको बारेमा बताउनुभयो। मेरा पिताजीले उहाँलाई पढाउनु भएको रहेछ। राईका छोरा भएर पनि उहाँले चारै वेद पढेर PhD गर्नुभएछ। स्वामी प्रपन्नाचार्यले जानकारी दिनुभए अनुसार मेरा पिताजी 9 वर्षको हुँदा हजुरबुवाले व्रतबन्ध गरिदिनु भएको रहेछ। त्यसबेला पिताजीको केश कम्मरसम्म लामो थियो रे। उहाँ 18 वर्षको हुँदा एकजना पण्डितकी छोरीसँग बिहे गरिदिएछन्। बिहे गरेपछि 5 वर्षसम्म बुहारीलाई घर पठाउँदैनन्।
छोरोलाई किन त्यत्तिकै राख्ने भनेर बनारस पढाउन लगेछन्। पढ्दा पढ्दै कति वर्षपछि उहाँले आचार्यसम्मको पढाइ पुरा गर्नुभएछ। परीक्षा दिई नतिजा पर्खेर बस्नुभएको बेलामा मणिपुरमा बस्ने आचार्य दम्पतिसँग बुवाको भेट भएछ। ती आचार्य दम्पति तीर्थ गर्न बनारस आएका रहेछन्, तर कता गङ्गाजी, कता घाट, कता विश्वनाथ मन्दिर थाहा नपाएर अल्मलिएका रहेछन्। पिताजीलाई नेपाली भनेपछि भेट्न, कुरा गर्न र सहयोग गर्न अघि सरिहाल्नु पर्ने। उहाँले सोधखोज गर्नुभएछ। त्यसपछि उहाँले उनीहरूलाई घाटसम्म पुर्याएर त्यहाँ गर्नुपर्ने सबै काम सम्पन्न गराउनु भएछ। साथै विश्वनाथ, सारनाथ सबै घुमाएर धर्मशालाको एउटा कोठामा उहाँहरूको प्रबन्ध मिलाई हिँड्नुभएछ। खाने पिउने सामान उनीहरूसँग नै रहेछ। पढाइ सकिएको थियो, फुर्सद नै थियो पिताजीलाई। 4 दिन राखेर बनारस, सारनाथ लगायत महत्त्वपूर्ण तीर्थ घुमाई बिदा गर्न रेलमा चढाइदिनु भएछ। बिदा हुने बेलामा उनीहरूले भनेछन्, हेर्नुहोस् बाहुन नानी, मेरा छोरा छैनन्, छोरी मात्रै छन्। अरू छोरीहरूको बिहे गरेर दिए, सानी छोरी घरमै राखेर पढाइराखेको छु। मलाई चतुर्मास पुराण लगाउने इच्छा छ। चारधाम तीर्थमा घुमे, अब चतुर्मास पुराण लगाएर धर्म गर्न पाए हुन्थ्यो। तपाईँ घरमा आएर पुराण सुनाइदिनुहोस् है। हुन्छ, पिताजीले भन्नुभएछ। परीक्षा फल निस्कँदा पिताजी पास हुनुभएछ। त्यसपछि घर नगई उहाँ मणिपुर जानुभएछ। ती आचार्य दम्पतिले बनारसमा दिएको नाम ठेगाना अनुसार खोजी गर्दा उनीहरूसँग भेट भएछ। उनीहरू हुने खाने राम्रै अवस्थामा रहेछन्। पिताजीले वचन दिए अनुसार त्यहाँ बसेर चतुर्मास पुराण लगाइदिनु भएछ। यो पुराण सम्पन्न गर्न 4 महिना लाग्छ। पिताजीमा ज्योतिष विद्याको राम्रो ज्ञान थियो र त्यसमा ख्याति आर्जन गर्नुभएको थियो। यो थाहा भएर होला ती आचार्यले भन्नुभएछ, जेठी छोरी जमरकट्टेलसँग बिहे गरेर गइहाली, यो कान्छी छोरीलाई ज्योतिष त मैले पढाएँ, अब संस्कृत र वेद वेदान्त हजुरले पढाइदिनु पर्यो। पिताजीले पनि यिनलाई पढाएर आफू जस्तै बनाउँछु भन्ने विचार गर्नुभएछ र पढाउन थाल्नुभएछ। 4 महिनासम्म सँगै बस्दा उहाँलाई ती नारी मन परेछ। उता तिनका बाबुआमालाई पनि पिताजी मन परेको रहेछ। पिताजीले त्यहाँ मेरो त बिहे भइसक्यो भन्नु भएनछ। आचार्य दम्पति पनि बनारसतिरै बसेर पढेका केटा हुन्, कुमार नै हुनुपर्छ भन्ने सोचमा रहेछन्। त्यसैले चतुर्मास पुराणको साङ्गेको दिन ती आचार्यले कान्छी छोरीको बिहे पिताजीसँग गरिदिएछन्। बिहे गरेको 1-2 महिनापछि उहाँहरूले आफ्नो अलग्गै घरजम गरेर बस्नुभएछ। पिताजी त पण्डित मान्छे, पुराण तथा पुरोहित कर्मबाट ओढ्ने ओछ्याउने लुगा तथा पैसा थुप्रै आउन थालेछ। अन्नपात पनि आउँदो रहेछ। यसरी धन सम्पत्ति पनि जोडिँदै गएपछि उहाँले यता ताप्लेजुङको घर पनि बिर्सनु भएछ, बाबुआमा पनि बिर्सनु भएछ र आफूले बिहे गरेकी श्रीमती ताप्लेजुङमा छिन् भन्ने कुरा पनि बिर्सनु भएछ। यता ताप्लेजुङमा हजुरबुवाले छोरो मणिपुरमा छ, बिहे गरेर बसेको छ भनी थाहा पाउनु भएछ। यसपछि उहाँ रिसले आगो भएर सोध्दै खोज्दै मणिपुर आउनुभएछ। त्यहाँ आएर तुरन्त पिताजीलाई लिए पहाड घर आउनुभएछ। घरमा आइपुगेपछि पिताजीसँग एकदमै रिसाउनु भएछ। पण्डितकी छोरी बिहे गरेको अनि त जवान महसुर भएको यहाँ बुहारी तलाई कुरेर बसिराखेकी छ, तुरुन्त गएर बुहारी लिएर आइजा, फेरि उतै जान्छस् भने यो बुहारीलाई पनि लिएर जा, बिहे गरिहालिस्, अब मिलाएर राख, अर्काकी छोरीलाई यसै बिल्ली बाँट पार्न पाउँदैनस्। यसपछि पिताजी एकजना साथी पनि लिएर ससुराली जानुभएछ। ससुरालीबाट जेठी आमासहित घर फर्केर केही दिन बस्नुभएछ। त्यसपछि जेठी आमालाई पनि लिएर पिताजी मणिपुर जानुभएछ। मणिपुरमा पिताजीले दुवै श्रीमतीलाई सँगै राखेर बस्नुभएको थियो रे। जेठी आमा दुई जिउकी हुनुभएको रहेछ। मेरी आमा चाहिँ अलि सानै उमेरकी भएकोले उहाँको भने त्यसबेला छोराछोरी भएका रहेनछन्। एक दिन जेठी आमाका बुवा मणिपुर आउनुभएछ। सौतामाथि छोरी देखेर छक्क पर्नुभएछ र दुखी हुनुभएछ। त्यसपछि अहिले छोरीलाई लैजान्छु र अलिक दिन आफैसँग राख्छु भनेर उहाँ छोरी लिई नेपाल फर्कनुभएछ। ताप्लेजुङमा उहाँकी छोरी जन्मिछन्। उहाँको नाम दुर्गा हो। छोरी जन्मेपछि जेठी आमा बित्नुभएछ। कसैले भन्ने गर्छन्, धेरै हिँडिरहने तेरो पिताको बानी हो, त तेह्रथुममा जन्मेकी होस्। हुन त मेरो नागरिकता पनि तेह्रथुमबाटै बनाएको छ, तर कसै कसैले भने त मणिपुरमै जन्मेकी होस् भन्छन्। म नेपालको पहाडमा जन्मेकी भए पनि वा भारतको मणिपुरमा जन्मेकी भए पनि मैले थाहा पाउँदा चाहिँ म बर्मामा थिएँ। मैले आफ्नी जेठी आमालाई देख्नै पाइनँ भने पनि हुन्छ। मेरी आमाले मेरो पिताजीबाट बेसुमारी संस्कृत पढ्नुभएछ। ज्योतिष विद्या त मणिपुरमा चतुर्मास पुराण लगाउँदाको समयमै पढ्नुभएको थियो। पछि वेद पनि पढ्नुभयो, अन्य ग्रन्थहरू पनि पढ्नुभयो। यसरी मेरा तीनवटी आमाहरू हुनुहुन्थ्यो। पहिलो मेरी जेठी आमाको नाम पवित्रा हो, जो ताप्लेजुङमा हुनुहुन्थ्यो र त्यहीँ बित्नुभयो। दोस्रो आमाको नाम तुलसा हो। उहाँले मलाई जन्म दिनुभयो, पढाउनुभयो र विद्वान बनाउनुभयो। म जन्मेको 10 वर्षपछि भाइ आमाको गर्भमा हुँदा पिताजी नेपाल फर्कनुभयो। पिताजीले यसपछि पण्डिताई गर्दै तेस्रो बिहे पनि गर्नुभएछ। उहाँको नाम द्रौपदा हो।